डेमोग्राफिकली र परिस्थिति हेर्दा मैले देखाएको कुरा के हो भने काठमाडौँभित्रको मतदाता 10-12 लाख होला। 10-12 लाख मतदाता मध्ये जेनजी करिब करिब तल भनौँ न 28 वर्षसम्मको करिब करिब 22% पपुलेसन हुन्छ। भोट हाल्ने जनसङ्ख्या काठमाडौँमा करिब करिब उसको 3 लाख जति हुनसक्छ। 3 लाखले सबै भोट हाल्यो भने उहाँको भोट जान्छ अरे मानिलिउँ, तर त्यहाँभित्र बौद्धिकहरू छ काठमाडौँमा। अनि यो के भने पटक पटक अहिले चिडियाइराखेको होइन, यो देश चाहिँ जेनजीको मात्रै हो। अस्ति जुन बाटोमा एउटा बुढा मान्छेलाई लात्ताले हान्यो नि, म जेनजी हुँ त किन आइस, जेनजीको बारेमा क्वेसन सोध भन्दै लात्ता हान्यो भनेपछि काहीँ न काहीँ एउटा न्यारेटिभ के क्रिएट गरिराखिएको छ भन्दाखेरि यो नवयुवा बाहेक अरूको देश होइन भन्ने क्रिएट गरिरहेछ, त्यसले असर पारिरहेछ भन्दाखेरि काठमाडौँको भोट तीव्र रूपमा बाँडिन्छ नै, त्यो कुनैले पनि एब्सोल्युट मत पाउँदैन, थोरै मतले हारजित गर्ने कुरामा मलाई के लाग्छ भने सबै युवा नवयुवाहरू सक्रियतापूर्वक उहाँहरूलाई भोट हाले भने उहाँहरूले काठमाडौँभित्रको बढी मत पनि पाउनुहोला, सिट पनि जित्नुहोला। तर गाउँमा कृषिको समस्या, पानीको समस्या, मलको समस्या, त्यसपछि स्वास्थ्यका समस्या लगायत तपाईँको के भने 28देखि 40 वर्षको मान्छेको एउटा पुरानो कुनै एउटा पार्टीसँग आबद्ध भएको र उसले आफ्नो गाउँमा बस्दाखेरि उसलाई पनि सहयोग हुने प्रतिनिधि कुनै बातको, कुनै व्यक्तिको वा कुनै पार्टीको भन्दा पनि यो व्यक्ति सहयोगी हुन्छ भनेर ठानेको स्थिति गर्दाखेरि कसैले पनि नेपालमा आउने इलेक्सनमा पनि एकलौटी बहुमत ल्याउने अवस्था म देख्दैन। यो मेरो डेमोग्राफीको आधारमा मैले भनेको कुरा हो। त्यसकारण भोलि पनि एलायन्सको गभर्मेन्ट बन्न पर्ने स्थिति छ। त्यसकारण यो एलायन्स नबन्दाखेरि भोलि फेरि एउटा जर्जर अवस्था के आउन सक्छ भन्दाखेरि भनौँ न अहिलेको नयाँ भनिएको र पुरानाकै बिचमा फेरि एलायन्स हुन सक्ने खतरा, किनभने उहाँहरू दुवै सत्ताका लागि अत्यन्तै प्रेरित हुनुहुन्छ, यो कुरो निश्चित हो। त्यसकारण मैले भनिराखेको कुरा के हो भने एउटा अहिलेको उदारवादी लोकतन्त्रको एउटा विशेषता भने के हो भने जसले बढी भोट ल्याउँछ ऊ सत्तामा जान्छ अनि कम भोट ल्याउने प्रतिपक्षमा बस्छ र उसले सत्तामा उसलाई चाहिँ प्रशासन चलाउन दिन्छ। हाम्रोमा त सबैभन्दा ठुलो पार्टी र प्रतिपक्षले सरकार बनाएको घोडा व्यापार चल्यो। त्यसकारण म के भनिरहेको छु भने
अघिल्लो चुनाव नै हेर्ने हो भने झन्डै 100 सिट नेपाली काङ्ग्रेसले प्राप्त गरेको थियो। तर संसद विघटन हुनु पूर्व प्रधानमन्त्रीको कुर्सीमा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता बस्नै पाएन र सदन सकियो।
सक्यो। अब योभन्दा लोकतन्त्रको अर्थात् म त यसलाई नागरिक, मैले खोज्या त नागरिक तन्त्र हो, नागरिक सर्वोच्चताको कुरा गर्छु म। त्यो उहाँहरूले भने जुन उदारवादी लोकतन्त्र हो नि, त्यो उदारवादी लोकतन्त्रको पनि एउटा मिनिमम एउटा नैतिकता के हो भने ठुलो पार्टी बहुमतले शासन गर्छ अनि अर्कोचोटि आफ्नो चुनावमा जाँदाखेरि विपक्षमा बस्नेले उसका गल्ती देखाएर जान्छ। तर उहाँहरूलाई त सत्ता बेगर त हुँदै नहुने, 5 करोडको गाडी चढ्न पर्ने, अनि त्यसपछि उहाँले ठुल्ठुला तपाईँलाई एउटा कुरा भनौँ सरोजी, अमेरिका र स्क्यान्डिनेभियाका मन्त्रीहरू सचिवहरू बस्ने कोठामा पनि म पुगेको छु क्या जाने क्रममा। स्क्यान्डिनेभिया, डेनमार्क, स्विडेनका मन्त्रीहरू बस्ने कोठा पनि मैले देखाएको छु। साइकल चढेर ती मन्त्री आउँछन्। मैले चिनिया ठुल्ठुला नेताहरू भनौँ न, यो कम्युनिस्ट पार्टीका नेताहरू कस्तो कुर्सीमा बस्छन् भन्ने पनि मैले देखाएको छु। त्यहीँ भारतमा मन्त्रीका कोठाहरू पनि मैले देखाएको छु। तर हाम्रा मन्त्रीका अफिस हेर्न जानुहोस् त, संयुक्त राष्ट्रसङ्घको महासचिवको भन्दा उच्चस्तरीय छ। एउटा उपसचिवको कोठा हेर्नुहोस्, एउटा सहसचिवको, नेपालको, र त्यो सबै फर्निचर र जुन डेकोरेसन छ नि त्यो विदेशबाट आएको छ, अरबौँ रुपियाँ त्यसमा खर्च छ। त्यसका नवसामन्तहरूले चलाएको देश हो नि। म उहाँहरूलाई के भनिरहेको छु भन्दाखेरि अहिले बालेनजी र रविलाई मेरो तपाईँहरू नवसामन्त सामन्त होइन भन्ने कुरा ग्यारेन्टी के? तपाईँहरूले चलेको गाडी कस्तो छ? तपाईँहरू सामान्य गाडीमा हिँड्नु भएको छ कि तपाईँको पनि 2 करोडको छ? जनतालाई देखाउनुहोस्, भोलि आएर देखाउनुहोस् र मैले चढ्या गाडी यो भनेर देखाउनुहोस्। 1, 2, आजै तपाईँहरू प्रधानमन्त्री र अध्यक्ष हो भने आजै तपाईँको सम्पत्ति कति छ विवरण पेस गर्नुहोस्, विवरण पेस गर्नु पर्यो।
तपाईँहरू कस्तो अफिसमा बस्नुहुन्छ त्यो फोटो खिचेर पनि देखाउनुहोस्। सत्ताका लागि प्रधानमन्त्री बन्नका लागि जो व्यक्ति लडाइँ गरिरहेछ त्यसलाई भोट हाल्न नेपाली जनताको बाध्यता छैन। त्यसकारण मैले भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि यसलाई सारमा भन्दा मैले के भनेको छु भने भोलि उहाँहरूको बिचमा गठबन्धन बनेर सत्ता पनि बन्न सक्छ, उहाँहरू फुट्न पनि सक्नुहुन्छ, वा भोलि माओवादी र रास्वपाको गठबन्धनको मन्त्री पनि बन्न सक्छ, वा कुलमान र बालेनको पनि बन्न सक्छ, वा बालेन र केपी ओलीको पनि बन्न सक्छ। यो रुल आउट नगरौँ, हामीले इतिहासमा देखेको यो हुन नदिनु नै अबको देशको सुरक्षा हो। त्यसकारण मैले आह्वान गरिराखेको कुरा के हो भने म जस्ता व्यक्तिहरू स्वतन्त्रतापूर्वक 10-15 जना पार्लियामेन्टमा आउनुहोस्, लड्नुहोस् र जनताले निर्भीकतासँग देशका बारेमा बोल्ने, मन्त्रीको पदको ख्वाप नराख्ने र उहाँहरूले भोलि पार्लियामेन्टमा लडाइँ गर्दा नेगोसिएट गर्न सक्ने, एउटा के भन्दाखेरि राजनीतिक संस्कार निर्माण गर्न सक्ने, देशको शिक्षाको मोडल कस्तो, देशको स्वास्थ्यको मोडल कस्तो, देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको मोडल कस्तो भनेर भन्न सक्ने र सरकारलाई मोनिटर गर्न सक्ने र सेन्सर गर्न सक्ने 15-20 जना स्वतन्त्र म जस्ता बुद्धिजीवीहरूलाई पार्लियामेन्टमा पठाउनुहोस्, आउनुहोस् प्राध्यापक महोदयहरू भनेको कारण त्यो
भनेको तपाईँ अब स्वतन्त्र उम्मेदवार बनेर सदनमा आउन चाहनुहुन्छ?
जनताले बोलायो भने म किन जान्छु, मलाई त जागिर खानु छैन।